मध्यरातमा पत्रकारको घरमा प्रहरीको छापा, बिहान जनआस्थाको कार्यालयमा पनि खानतलासी। समाचारको विवादमा प्रहरी किन सक्रिय? जनआस्था साप्ताहिकका प्रधान सम्पादक तथा आस्था मिडियाका अध्यक्ष किशोर श्रेष्ठ पक्राउ परेपछि अहिले नेपाली पत्रकारिता र कानुनी क्षेत्रमा गम्भीर बहस सुरु भएको छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 उल्लङ्घन गरेको आरोपमा श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको हो। उनलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएपछि अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रहरीका अनुसार श्रेष्ठमाथि केही दिनअघि जनआस्थामा प्रकाशित सामग्रीसँग सम्बन्धित गोपनीयता उल्लङ्घनको आरोपमा अनुसन्धान भइरहेको छ। यही विषयसँग सम्बन्धित सामग्रीका बारेमा उपसभामुख रुबी कुमारी ठाकुरले समेत प्रेस काउन्सिल नेपालमा उजुरी दिएको विवरण सार्वजनिक भएको छ। तर श्रेष्ठ पक्राउपछि घटनाले एउटा समाचार वा एउटा तस्बिरको विवादभन्दा माथि उठेर प्रेस स्वतन्त्रता, व्यक्तिगत गोपनीयताको अधिकार र पत्रकारमाथि लागू हुने कानुनी प्रक्रियाबारे बहस सिर्जना गरेको छ। श्रेष्ठ पक्राउसँगै उनको घर तथा जनआस्थाको कार्यालयमा प्रहरीले खानतलासी गरी सञ्चार उपकरणहरू नियन्त्रणमा लिएको विषय पनि चर्चामा आएको छ। सर्वोच्च अदालतमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमा समेत यो विषय प्रवेश गरेको छ। सर्वोच्च अदालतले श्रेष्ठलाई घर तथा कार्यालयबाट बरामद गरिएका सञ्चार सामग्री सहित अदालतमा उपस्थित गराउन आदेश दिएको विवरण सार्वजनिक भएको छ। यता पत्रकार सम्बद्ध विभिन्न संस्थाहरूले श्रेष्ठको पक्राउप्रति प्रश्न उठाउँदै आएका छन्। प्रेस काउन्सिल नेपालले समेत यो विषय आफ्नो क्षेत्राधिकारसँग सम्बन्धित रहेको बताएको छ। यसले अब मुख्य प्रश्न खडा गरेको छ, पत्रकारले प्रकाशन गरेको समाचार वा तस्बिरका कारण उत्पन्न विवादमा कुन कानुनी प्रक्रिया अपनाउने? प्रेस सम्बन्धी कानुन अनुसार नियामक निकाय मार्फत जाने प्रक्रिया र फौजदारी कानुन अन्तर्गत प्रहरी अनुसन्धान तथा पक्राउको प्रक्रिया बीचको सीमारेखा कहाँ निर्धारण गर्ने? नेपालको संविधानले विचार तथा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको छ भने व्यक्तिको गोपनीयताको हकलाई पनि मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। त्यसैले प्रेस स्वतन्त्रता र व्यक्तिको गोपनीयताको हक दुवै संविधानबाट संरक्षित अधिकार हुन्। एउटा अधिकारको संरक्षण गर्दा अर्को अधिकार पूर्ण रूपमा कमजोर हुने अवस्था सिर्जना हुनु हुँदैन भन्ने विषय अहिलेको घटनाले थप बहसमा ल्याएको छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075ले व्यक्तिको निजी जीवन, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार तथा चरित्रसँग सम्बन्धित गोपनीयतालाई कानुनी संरक्षण दिएको छ। तर पत्रकारिताका क्रममा प्रकाशित सामग्रीमाथि यही ऐनको प्रयोग हुँदा प्रेस सम्बन्धी कानुन र गोपनीयता सम्बन्धी कानुन बीचको सम्बन्ध कसरी व्याख्या गर्ने भन्ने प्रश्न उठेको छ। यहाँ प्रश्नको अन्तिम कानुनी व्याख्या अनुसन्धान र अदालतको प्रक्रियाबाट स्पष्ट हुने देखिन्छ। यता घटनामा अर्को महत्त्वपूर्ण पक्ष प्रेस काउन्सिलको भूमिका पनि हो। प्रेस काउन्सिल नेपालले पत्रकार आचार संहिता र सञ्चार माध्यमसँग सम्बन्धित उजुरी तथा गुनासोमा आफ्नो क्षेत्राधिकार अनुसार कारवाही प्रक्रिया अघि बढाउँदै आएको छ। अहिले काउन्सिलले समेत श्रेष्ठ पक्राउ प्रकरणलाई आफ्नो क्षेत्राधिकारसँग जोडेर ध्यानाकर्षण जनाएको छ। तर यसको अर्थ पत्रकार कानुनभन्दा माथि हुन्छन् भन्ने होइन। कुनै पत्रकारले कानुन विपरीत काम गरेको प्रमाणित भएमा कानुनी कारवाही हुन सक्छ। प्रश्न भनेको त्यस्तो कारवाहीका लागि कुन कानुन आकर्षित हुन्छ, कुन निकायले अनुसन्धान गर्ने हो र प्रेस सम्बन्धी विवादमा कस्तो प्रक्रिया अपनाउने हो भन्ने हो। यही विषय अहिले श्रेष्ठको पक्राउ प्रकरणमा सबैभन्दा महत्त्वपूर्ण कानुनी बहस बनेको छ। नेपाल पत्रकार महासंघ लगायत पत्रकार सम्बद्ध संस्थाहरूले भने श्रेष्ठको पक्राउ र अनुसन्धान प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै आएका छन्। पत्रकारिता सम्बन्धी विवादलाई प्रेस तथा पत्रकारिता स्थापित कानुनी प्रक्रिया मार्फत समाधान गर्नुपर्ने उनीहरूको धारणा छ। यसअघि पनि पत्रकार श्रेष्ठमाथि राज्य संयन्त्रबाट दबाव र धरपकड भएको आरोप लगाउँदै पत्रकार सङ्गठनहरूले निष्पक्ष छानबिन र प्रेस स्वतन्त्रताको सम्मान गर्ने माग गरेका छन्। अब यो प्रकरणको आगामी दिशा अदालतको व्याख्या र अनुसन्धानबाट तय हुने देखिन्छ। एकातर्फ व्यक्तिको गोपनीयताको हक संरक्षण गर्नुपर्ने संवैधानिक दायित्व छ भने अर्कोतर्फ स्वतन्त्र पत्रकारिता र प्रेस स्वतन्त्रतालाई सुरक्षित राख्नुपर्ने लोकतान्त्रिक आवश्यकता छ। त्यसैले किशोर श्रेष्ठ पक्राउ प्रकरण केवल एक पत्रकारमाथिको कानुनी कारबाहीको विषयमा सीमित नरही नेपालमा प्रेस स्वतन्त्रता कि गोपनीयताको हक होइन, दुवै अधिकार बीच कानुनी सन्तुलन कसरी कायम गर्ने भन्ने गम्भीर प्रश्नका रूपमा अगाडि बढेको छ।